हेलो टासुले सम्पूर्ण मेरो युट्युबमा जुडेर बस्नुहुने साथीभाइहरूलाई। र आज चाहिँ भनेदेखि म ट्र्याक्टर चलाउन आँटेको, अलिकति आलु रोपिदिउँ भनेर पर जग्गा बनाउनुको लागि जानु आँटेको है। र अब यस्तै छ, दिन चाहिँ यस्तो भइरहेको छ। आजको दिन घाम चाहिँ लागिरहेको छ, तर चिसो दिन चिसो। यो चाहिँ कोदो है यता, यो चाहिँ अब दसैँ आउँदैछ है, यो कोदोको तङ्बा खाँदै बस्ने बेला आउँदैछ, त्यसै कारण कोदो सुक्दैछ है। यो सुकिसकेपछि कुट्नुपर्छ। अनि यो त तपाईँहरूलाई थाहै छ, अस्ति धुप्पी काटेर राखेको। ल अब म ट्र्याक्टर स्टार्ट गरेर पर बारीमा पुग्छु अनि भेटौँ है त। ल त साथीभाइ, अहिले चाहिँ भनेदेखि है मैले बारी जोतेर पनि रेडी गरिदिइहालेँ परबाट लिएर आएर। यो मेसिन चाहिँ अस्ति बिग्रेको थियो, दिनभरि लाएर अस्ति बनाएको मैले है। अन्त मजाले जोतिसकेको छु एक गरालाई, पुरा एक गरा जोतिरहेको छु। अब चाहिँ यसलाई उयो गर्नुपर्ने छ। अब यो खोलेर चाहिँ आलुको बिउ लिएर रोप्नुपर्छ है तपाईँले। ल त साथीभाइ, अहिले चाहिँ भनेदेखि सकेर है घरतिर जाँदैछु ट्र्याक्टर लिएर। अब यस्तै छ है घर फर्काइ चाहिँ, यताबाट जोतेर फर्केको है। अहिले चाहिँ भनेदेखि मैले मेसिनलाई लिएर थन्काएँ है अब। अन्त अब चाहिँ आलुको चिया खाइराखेर आलुको बिउ यहाँ काटेर रेडी गर्दैछ, काट्दैछ अझै पनि है, अझै काट्नु छ। अहिले चाहिँ यति काटिराखेको रहेछ है। यसलाई लिएर चाहिँ रोप्नु पर्ने छ। यो पोहोर खालको आलु रहेछ, यो अर्कै रहेछ।
त्यो अर्को सेतो चाहिँ अर्को रहेछ।
यो चाहिँ मिठो हुन्छ कि आलु, तर फल्नु चाहिँ अलिक कम्ती फल्दछ।
यो चाहिँ मिठो रहेछ नि त।
तर यसमा चाहिँ यो के तपाईँले त्यो क्यारम टावर लिएको थियो नि, त्यो खालको बिउ रहेछ यो।
अँ
यो अर्को रहेछ फेरि, दुई खालको रहेछ बिउ।
दुई खालको छ नि, मिडियम मिडियम छ। 5 किलो कुन कुन चाहिँ आलु हो? 5 किलो छ, एउटा चाहिँ 10 किलो, 20 किलो,
ल साथीभाइ, अहिले एकछिनमा भेटौँ गयो त पर रोप्नु जाँदा। अब एकछिन चिया खान्छु त्यहाँदेखि चाहिँ।
10 र 20को छ हौ। 30 केजी हो नि त।
ल त अहिले चाहिँ भनेदेखि फेरि बिउ लिएर बारीमा आइसकेको छ है अब रोप्नुको लागि। अन्त सबैभन्दा पहिला चाहिँ यो एउटा चियापत्तीको बोट छ यसो कामना काँसको, यसलाई काटिहाल्छु, त्यहाँदेखि मात्रै यसको रोपाइ हुन्छ है। अब चाहिँ त्यहाँ रेडी गर्दैछ हो।
डाँडा पाखा हरियाली गहुँमा, मन मेरो बसेछ त्यो सानो ठाउँमा, रमाइलो लाग्छ मलाई यही गहुँमा, यादहरू कति छ यो मेरो मनुमा। हो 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 हो। सङ्घर्ष गरिरहेको छु म पनि यहाँ बेसरी, बुझिदिने मलाई यहाँको छ नि। गोरेटो चौतारी चरेर उकाली, विषय दुःखको भारी, इच्छाहरू सबै मारी, चरेर तोडेको गाई, जानु छ एक दिन सबै कुरा छाडी।
ल अहिले चाहिँ रोपिसक्यो है हामीले यहाँनिरको चाहिँ। अब आज यहाँ चाहिँ कति 15 केजी जस्तो चाहिँ गयो होला साथी, 10-15 केजी कति रोप्यो होला। अब योहरू लगेर घर जानुपर्ने छ है। अन्त आएर चाहिँ फेरि कोपीको पानी लाउनु पर्ने छ आएर कि कोपीहरू ओइलिँदै रहेछ कति जग्गा, दबाईहरू गर्नुपर्छ यताउता, कमिला लाग्दै होला। यो चाहिँ रोपिसकेँ है साथीभाइ आलु चाहिँ आजको लागि चाहिँ। अब अलिक बाँचीको रहेको चाहिँ अब खेतमा रोप्नुपर्ने छ, जग्गै छैन यहाँ चाहिँ रोप्ने हो। यो साल लेकमा रोपेन नि हामीले गोबीमा, त्यही भएर चाहिँ यतै रोप्दैछु। अलिक चाहिँ खेतमा पनि रोप्नुपर्ने छ।
कसरी चाहिँ हिँड्छ गाई गोरु हिँडेको हिँड्छ
ल दिदीहरू चाहिँ के खोज्दैछ त्यहाँ तल।
हेर त हौ।
ल त साथीभाइ, अहिले चाहिँ भनेदेखि है मेरो दिनको काम कुरो सकेर अब रात बेलुकीको काम सुरु भयो। अब दुध धुने र यहाँ गाईहरू पनि आइसकेको छ, यसको चाहिँ दुध धुनुपर्छ र अर्को चाहिँ दिदीले धुइहाल्छ। बिसन्चो भइरहेको छ आज चाहिँ साँच्ची भनेको रुगाले छु। ओइ के चाहियो तँलाई? ल त साथीभाइ, अहिले चाहिँ भने बेलुकीको ड्युटी, अलिकति घाँस काट्नु थियो काटिहालेँ। गाई पनि धुँदै थिएँ, गाई धुइराखेर उहाँ उहीँको नेभार अलिकति झारेर पुऱ्याइदिएको, किन कोदोको नल मात्रै बिहान थियो कि त्यो अलिक यसलाई यिनीहरूलाई अलिक मन परेन रहेछ, कोदोको नललाई राम्रोसँग रुचेन, त्यसै कारणले अलिकति नेभारा पनि काटेको है। गाई दुहिराखेर दुध लगेर जानुपर्छ है। दुध यहाँ झुन्डाइराखेको छु मैले अघि धोएर है, यहाँ छ, यो लगेर जानुपर्छ। दिदी चाहिँ आफ्नो मात्रै धोएर लगेर गएछ, छोटा दिदी छ है। मेरो भात चाहिँ यहीँ छोडिदिइराखेर गएछ। अन्त अब यो लगेर गएर हातखुट्टा धोएर अब चाहिँ मोटामोटी कामहरू दिनभरि सकेँ है। आज चाहिँ मैले किन अलिकति घाँस बटुलिहालेको भन्दा भोलि चाहिँ म बिहानै उँधो जाने कि मालबजार सानो मेसिनको सामानहरू किन्दै है, तेलहरू ल्याउँदै जानुपर्ने छ कि, त्यही भएर चाहिँ घाँस चाहिँ अलिकति अहिले थपिराखेको छु भोलिको लागि। ल आजको लागि यति नै साथीभाइ, फेरि भोलि भेटौँ है त। गुड नाइट सबैजनालाई।